त्यसैले त भन्दो रहेछन् मान्छेहरू, माहुरीको सङ्गत गरे महतिर, झिँगाको सङ्गत गरे गुतिर। एउटै प्रकृति, दुवैजनाको एउटै प्रकृति, तर एकजना माहुरीको सङ्गतमा परे, एकजना झिँगाको सङ्गतमा परे। सबैभन्दा पहिले हामी माहुरीको सङ्गत हेरौँ।
पहिला अशोक कस्तो थियो, मेरो कान तान्ने अशोक मेरो कानभन्दा माथि गइसक्यो। अझ माथि जाओस्, मभन्दा अग्लो पनि होस्, मैले गर्न सक्ने भन्दा त्योभन्दा धेरै माथि पनि होस्। उसलाई आशीर्वाद पनि छ र हामी सबैको साथ पनि छ। छ कि छैन भन्नुहोस् त?
भिडियो हेर्नुभयो होला। उहाँ अशोक दर्जी, उहाँलाई सडकमा गाइरहेको स्थितिमा पत्रकारले भेटेर उनी भाइरल बने र माहुरी बनेर आए टङ्क बुढाथोकी। उनले रिसिभ गरे र अहिले उहाँ नेपालको एउटा स्टार बनिसकेका छन् र उनले राम्रो स्कुलमा अध्ययन गरिरहेका छन्, भविष्य पनि राम्रो छ। अब हेरौँ अर्को भिडियो, जो झिँगाको सङ्गत गरेको होइन, आफन्त नै आफ्नै बाउ भन्दा झिँगा बनेर आएपछि कस्तो हालत हुँदो रहेछ। अब यो भिडियो हेरौँ।
बाबाले तिमीलाई के गर्न लगाउनुहुन्छ?
कलौटे पनि काम लाग्ने
है, पैसा माग्न लगाउनुहुन्छ।
भएको।
हेर्नुहोस् त, सबैको प्यारो भाइ सचिन परियारलाई मैले यति बेला नेपाल टारको यो महादेव खोला भन्ने यो ठाउँमा यहाँनिर नजिकै मैले सचिनलाई भेटाएको छु। बाबा खै तिम्रो?
बाबा घरमा।
बाबाले तिमीलाई हेर्नुहुन्न? वास्ता गर्नुहुन्न?
उहाँ सचिन परियार, उहाँ पनि अशोक दर्जी जस्तै सडकमा गीत गाइरहेको अवस्थामा पत्रकारले भेटे र उनी भाइरल बने। तर उनको जीवनमा भने अशोक दर्जीको जस्तो माहुरी बनेर कोही आएनन्, बरु आफ्नै पिता झिँगा बनेर आएर उनले कहाँसम्म पुर्याए यो हामी सबैलाई थाहा छ। हुन त सचिनको मृत्युमा मेरो खुसियाली होइन, तर सङ्गत गलत भएर के हुँदो रहेछ भने यो गतिलो उदाहरण हो। सचिन भाइ एउटा उदाउँदो बाल कलाकार हुनुहुन्थ्यो, उहाँको स्वर्गमा बास होस्, यो मेरो र हामी सबैको तर्फबाट कामना हो। अब हामीले बुझ्नुपर्ने के छ भने दुईटै घटना एउटै प्रकृतिको भए पनि टङ्का बुढाथोकीले अशोक दर्जीलाई रिसिभ मात्र गरेको हुन्। उनलाई सफल बनाउने तपाईँ हामी जस्तै देश विदेशमा बस्नुहुने महानुभावहरूले खाई नखाई टिफिन खर्चबाट बचाएर 1-2 रुपियाँ सहयोग गरेर भएको हो र सचिन परियारको पनि त्यही हो। तर अशोक दर्जी र टङ्का बुढाथोकीले सम्पूर्ण दाताहरूलाई सधैँ सिरोपर राखे, उनीहरूको सधैँ सम्मान गरे। टङ्का बुढाथोकीलाई पनि अशोक दर्जीको बारेमा विवादमा ल्याउन धेरै कोसिस गरिएको थियो, तर उनले सत्यताको बाटो कहिल्यै छोडेनन् र उनले दाताहरूलाई, सम्पूर्ण देश विदेशमा हुनुहुने दाताहरूलाई सधैँ सम्मान गरे। सेम केस सचिन परिवारमा पनि भयो, तर कलौटेले 1-2 हजार अमेरिकी डलर सहयोग आउने बित्तिकै उनले 1-2 लाख 6-7 लाख त मेरो त पैसै होइन, त्यस्तो त म एकै दिनमा खाएर उडाइदिन्छु, 40-70 लाखको त मेरो त कार छ भनेर उनले सम्पूर्ण दाताहरूको चित्त दुखाए। र यो अन्तिम घटना पनि सचिनको उपचार हुन नसक्नु पनि सोही हो। उनले दाताहरूको मुख बन्द गरिदिए, उनले मोज मस्तीमा उडाएको भिडियोहरू प्रशस्त देख्न पाइन्छ। त्यसैले उनी सचिनको जीवनमा झिँगा नै बनेर आएको हुन्। तर बाल कलाकार स्वर्गीय सचिन परियारप्रति मेरो सधैँ सम्मान छ, स्वर्गमा बास होस्।